नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, कोरोना महामारीका बेलामा चिकित्सकहरू प्राण रक्षक नै मानिएका छन्। कोरोना संक्रमितहरूबाट रोग सर्ने सबैभन्दा बढी जोखिममा रहेर पनि चिकित्सकहरूले बिरामी बचाउन हरसम्भव प्रयास गरेका छन्। महामारी विरुद्धको लडाईँमा अग्रपन्थीमा रहेर चिकित्साकर्मीहरूले सबैभन्दा बढी यति बेला तनाव झेलिरहेका छन्। तर यस्तो अवस्थामा पनि उनीहरूमाथि दुर्व्यवहार र आक्रमण हुने घटना बढ्दो छ। खासमा भिडले गरेको अपराधमा कारवाही नगर्ने प्रवृत्तिले यस प्रकारका उदण्डता दोहोरिने गरेको हो। तर सरकारले अब स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना हुने गरी अध्यादेश ल्याएको छ। सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार जारी गरेको अध्यादेश अनुसार कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिएर स्वास्थ्य संस्थामा आगजनी, तोडफोड, तालाबन्दी, घेराउ र स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट, धम्की, गालीगलौज, अपमानजनक व्यवहार गरे दण्डनीय हुनेछ। आजको कार्यक्रममा सरकारले जारी गरेको यही अध्यादेशका विषयमा थप चर्चा गर्दैछौँ र हामीसँग कुराकानीका लागि जोडिनु भएको छ नेपाल मेडिकल काउन्सिलका रजिष्टार डाक्टर कृष्ण अधिकारी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब विशेष गरी मैले पृष्ठभूमिमा पनि केही कुराहरू बताएँ। अब स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार, आक्रमण बढ्न थालेपछि सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश ल्याएको छ। अब सरकारको यो कदमलाई विशेष गरी नेपाल मेडिकल काउन्सिलले कसरी लिएको छ, यहीँबाट सुरु गरौँ।
हुन्छ, अब यो तपाईँले भूमिका बाँध्नुभयो, धन्यवाद छ। सबभन्दा पहिला कानुनको बारेमा अलिकति म दुई चारवटा कुरा भन्छु। कानुनहरू के हुन्छन् भने परिस्थिति विकास हुँदै गर्दा कानुनहरूको निर्माण हुन्छ र पुराना कानुनहरू कतिपय अवस्थामा त्यसको उपादेयता अलिक कम भएको अथवा समय सापेक्ष नभएको हुन सक्ने भएको हुनाले संशोधन हुनु आवश्यक विषय भयो।
हजुर।
अब स्वास्थ्यकर्मीको सुरक्षाको विषयको कुरा गर्ने हो भने योभन्दा अगाडि यसै सरकारले एउटा निर्देशिका जारी गरेको थियो। त्यसमा के भनिएको थियो भने ड्युटीमा रहेको कर्मचारीलाई बाधा व्यवधान गर्ने, आक्रमण गर्ने प्रयास गरिएमा वर्दीमा रहेको प्रहरीलाई आक्रमण गरे सरहको कारवाही अथवा त्यो प्रक्रिया जान्छ भनेर निर्देशिका भनिएको थियो। तर के बुझ्नु पर्यो यहाँ भने कानुन भनेको अथवा ऐन भनेको जनताहरूको लागि सुसूचित हुने एउटा डकुमेन्ट र न्यायाधीशका लागि न्याय दिने एउटा आधार हो। त्यही भएर तपाईँले यसको प्रायोरिटीमा हेर्नुभयो भने न्यायालयले सबभन्दा पहिला ऐन हेर्छ, त्यस पछाडि नियमावली, त्यस पछाडि निर्देशिका हेर्दै जाने भएको हुनाले प्रायःजसो न्यायहरू ऐनमै टेकेर गरिन्छन्। यदि ऐनमा टेकेर गरिएन भने त्यसलाई च्यालेन्ज हुन सक्ने भएको हुनाले अहिले यो कुरो पहिलेदेखि नै उठे पनि अथवा 2066 सालदेखि नै यसको महसुस गरेर ऐन आएको भए पनि अहिले यसलाई वर्तमान परिस्थिति, परिघटनाहरू, मानिसहरूको आक्रोश, यी सबै कुराहरूको परिस्थितिलाई मध्यनजर गरेर ल्याएको हुनुपर्छ भन्ने मलाई लागेको छ।
अब डाक्टर साहब, जस्तो अब स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार, आक्रमणका घटनाहरू विशेष गरी निराशाजनक रूपमा नै बढ्दो छ एक हिसाबले भन्ने हो भने, अब यो अध्यादेशले यसको न्यूनीकरणमा कस्तो किसिमको प्रभाव पार्न सक्छ, यसबारे केही बताउन सकिन्छ?
अब कानुनले चाहिँ एउटा तपाईँलाई मार्गदर्शन गर्ने हो, तपाईँले यसलाई मतलब कानुनले मान्छेलाई डिसिप्लिनमा राख्ने हो।
हजुर। हो।
अब कानुन आएपछि नियन्त्रण हुन्छ भन्ने चाहिँ हामीले के बुझ्नु पर्यो भने यो दिशानिर्देशमा आम मानिसहरू फलो गर्छन्, गरेनन् भने त्यही अनुसारको सजाय हुन्छ भन्ने कुरा हो। जस्तो उदाहरणको लागि चोरी गर्नु हुँदैन, डकैती गर्नु हुँदैन, ज्यान मार्नु हुँदैन भनेर सबै ठाउँमा लेखेकै छ नि। अब लेखेकै भरमा हुने भए त यी सबै जेलहरू त खाली हुन्थे, तर त्यस्तो हुँदैन।
हो।
तर पनि के हो भने घटना घटिसकेपछि त्यसको न्यायोचित निरूपण हुनुपर्छ भन्ने आशयमा कानुनलाई बुझ्नुपर्छ हामीले। अब जहाँसम्म अर्को पाटो पनि छ, जस्तो स्वास्थ्यकर्मीको सुरक्षाको कुरा हामीले गरिरहँदा सेवाग्राहीको अधिकारको कुरा, उनीहरूले पाउनुपर्ने सूचनाको कुरा पनि विचार गर्नुपर्ने हुन्छ। अब स्वास्थ्यकर्मीहरूलाई नियमन गर्न नेपाल मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल लगायतका अरू 5वटा व्यावसायिक काउन्सिलहरू क्रियाशील छन्। यिनीहरूले स्वास्थ्यकर्मीहरूको आचार संहिता पालना भएको छ कि छैन, त्यसमा हुनुपर्ने काम भएको छ कि छैन भनेर हेर्ने काम एकातिर छ भने अर्कोतिर तिनै स्वास्थ्यकर्मीहरूलाई सुरक्षाको कुरा चाहिँ काउन्सिलको दायराभित्र नपर्ने भएको हुनाले अहिले यो समेटिनलाई अहिलेको अध्यादेश आएको भन्ने मैले बुझेको छु। यसमा के छ भने यसमा यसलाई एकपक्षीय ढङ्गले हामीले चाहिँ कहिले पनि हेर्नु हुँदैन, यसलाई पूरकको रूपमा हेर्नुपर्छ। र जहिले पनि के हुन्छ भने तपाईँले आफ्नो अधिकार प्राप्त गर्दै गर्दा तपाईँको कर्तव्य बोध पनि बराबर हुने गर्छ र यसमा परिषदहरूले अथवा व्यावसायिक परिषदहरूले बारम्बार सूचनाहरू सम्प्रेषण गरिराखेकै छन्। अब त्यस क्रममा हामी निरन्तर नै छौँ।
अब डाक्टर साहब, जस्तो अब नेपालगञ्जको भेरी अस्पतालको घटनापछि सरकारले यो अध्यादेश ल्याउन हतार गर्यो, तर यही घटनाको सार्वजनिक भएको प्रतिवेदनप्रति नै यति बेला विशेष गरी विरोधका स्वरहरू सुनिन थालेको छ। अब यो घटनालाई आवेगमा भएको भन्ने प्रतिवेदन पनि सार्वजनिक गरिएको छ, तर यसप्रति जति पनि स्वास्थ्यकर्मीहरू छन्, नर्सहरू छन्, सन्तुष्ट छैनन्। यो घटनालाई चाहिँ कसरी लिने? यसमा सार्वजनिक भएको प्रतिवेदनलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यसलाई मेरो विचारमा यसलाई दुई पक्षले हेर्नुपर्छ। एउटा कानुन आएको कुराको चाहिँ एउटा पक्ष भयो, जस्तो यो कानुन जतिखेरदेखि भनौँ न यो 66 सालभन्दा अगाडिदेखि नै उठिराखेको कुरामा 66 आएको कानुनले पुरै कुरा समेटेन भनेर सम्बद्ध स्वास्थ्य संस्थाहरूले पनि आवाज उठाइराखेकै हुन् कि एउटा ड्युटीमा बसेको चिकित्सक अथवा नर्स अथवा स्वास्थ्यकर्मीमाथि अनावश्यक आक्रमण हुनु हुँदैन, यदि भयो भने त्यसको नियन्त्रण अथवा त्यसको जिम्मा राज्यले लिनुपर्छ भन्ने आवाज उठिराखेको हो।
हजुर,
अब भेरीको घटना चाहिँ एउटा सन्दर्भसँग जोडिएको विषय हो र अब यो ऐनको विषय र भेरीको विषय चाहिँ एउटा संयोग पनि हुनसक्छ, एउटा न्यु पनि हुनसक्छ। त्यो कुरालाई म स्वीकार्छु कि यो एउटा चाहिन्छ भनेर आवाजहरू उठिरहेको बेलामा भेरीको घटना घट्दाखेरि यो यसलाई ल्याउन अलिक छिटो ल्याउनलाई र अब सबै मानिसलाई झकझक्याउनलाई चाहिँ यसले पक्कै पनि बल पुगेको छ।
थप बल पुग्यो। हजुर।
तर भेरीको घटना चाहिँ छुट्टै घटना जसरी तपाईँको त्यसको छुट्टै छानबिन आयोग बनेको छ, अब त्यसको बारेमा त मैले टिप्पणी गर्ने कुरा त भएन, तर मलाई लाग्छ अब अहिले आएको अध्यादेश पनि त्यो घटनासँग जोडिन्छ जस्तो लाग्छ मलाई।
अब यो घटनाकै विषयमा केन्द्रित रहेर कुरा गर्ने हो भने अब यो घटनालाई कहीँ कतै प्रतिवेदनमा भनौँ न आवेगमा गरिएको भन्ने किसिमको कुराहरू उल्लेख गरिरहँदा यो प्रतिवेदनमा छानबिनमा नै कहीँ कतै चलखेल भएको हो कि भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अब यो घटनाका दोषीहरूले उन्मुक्ति पाउने अवस्था देखियो नि होइन? यो अध्यादेश एकातर्फ जारी भएको छ, अर्कोतर्फ यसको कार्यान्वयनलाई लिएर पनि अब भनौँ न एक हिसाबले यस्ता घटनाहरूमा त यो दोषीहरूलाई उन्मुक्ति पाउने किसिमको अवस्था देखियो भने विभिन्न किसिमको चलखेल हुने, यसलाई लिएर के भन्न चाहनुहुन्छ?
यस्तो हो, यो कस्तो हुन्छ नि, कतिपय कुराहरूलाई चाहिँ हामीले धेरै शब्द केलाउँदाखेरि पनि समस्या रहन्छ। अब मानिसको कतिपय ठाउँमा हिजोआज बानी पनि कस्तो भइसकेको छ भने तपाईँलाई आफूलाई चाहिने मात्रै शब्द टिप्ने, नचाहिने शब्द नटिप्ने, मतलब समग्रमा बुझ्नु पर्यो। जस्तो कानुनै बुझ्दाखेरि पनि तपाईँले समग्रमा, म एउटा उदाहरण भन्छु, जस्तो अहिले यो कानुन लेखिएपछि सबै मान्छे पटापटी थुनिन्छ नि त, यस्तो कुरा होइन। किनभने त्यसको परिवेश, त्यसको परिस्थिति चाहिँ न्यायालयले हेर्ने कुरा हो। र न्यायालयले के हेर्छ भने उसले कानुनले गाइड गर्छ, त्यसको परिवेश परिस्थितिलाई न्यायाधीशले व्याख्या गर्छ र त्यो अनुसारको न्याय आउँछ। त्यसैले यसलाई चाहिँ हामीले गाइडलाइनको बुझ्नुपर्छ। दोस्रो कुरा, मानवीय संवेगमा आएर कोही मान्छेले आक्रमण गरेको भए पनि आक्रमण चाहिँ गलत हो भनेपछि होइन, मानवीय संवेग त भन्न पाइँदैन थियो नि भन्ने, अथवा यो मतलब यसलाई अलिक ट्विस्ट गर्ने जस्तो लाग्यो मलाई। यसरी ट्विस्ट गर्नु जरुरी छैन, त्यसको एसेन्स बुझ्नु पर्यो कि होइन आक्रमण गरेको त ठिकै हो, कसैले भनेको छ र, मलाई त त्यस्तो लाग्दैन। त्यसो हुनाले पक्ष विपक्षको दुइटैको कुरा सुन्दा एउटा न्यायाधीशले, एउटा छानबिन आयोगले दुवै पक्षको कुरा समेट्दाखेरि त्यस्ता शब्दहरू पर्न गएका होलान्, तर त्यो शब्द पर्यो भन्दैमा अब दोषीलाई उन्मुक्ति हुन्छ, सजाय हुँदैन भन्ने बुझ्नु हुँदैन भन्ने मेरो बुझाइ छ।
अब डाक्टर साहब, जस्तो अस्पतालमा स्वास्थ्यकर्मीमाथि आक्रमण बढ्दो र विशेष गरी दोहोरिँदो अवस्थामा छ, यसको कारण अब नेपाल मेडिकल काउन्सिलले खोजी गर्ने गरेको छ कि छैन? विशेष गरी केही फाइन्ड आउट के हुन सक्छ भन्ने हिसाबमा तपाईँहरूले के के खोजी गर्नुभएको छ?
अब यो अलि गम्भीरै प्रश्न भयो।
हजुर।
नेपाल मेडिकल काउन्सिलले तपाईँले कोभिडकै सन्दर्भमा सोध्नु भएको हो भने नेपाल मेडिकल काउन्सिलले सबैभन्दा पहिला यो महामारीमा यो जमघट बन्द गर्नुपर्छ भनेर एसएलसीको जाँच रोक्ने रिकमेन्डेसनदेखि काउन्सिल सुरु भएको र काउन्सिलले गाइडलाइनहरू प्रशस्त लेखेको छ। जस्तो अब मृत्यु हुँदा के हुने, उपचार कसरी गर्ने, तपाईँको आचार संहिता के हुने भनेर अरू विशेषज्ञ सोसाइटीहरूसँग पनि, जस्तो अब इन्टरनल मेडिसिन, आइसियु, रेडियोलोजी, नाक कान घाँटी, यी सबै विषयका विशेषज्ञहरूसँग बसेर चाहिँ गाइडलाइनहरू बनायो। त्यो गाइडलाइनलाई स्वास्थ्य मन्त्रालयले स्वीकार गरेको अवस्था छ र अहिले थपिने क्रम पनि जारी नै छ। अब यी गाइडलाइनहरू यी एक किसिमका मलाई भन्नुहुन्छ भने आदर्श पनि हुन्। किनभने तपाईँले हेर्नुहोस्, काठमाडौँमा भएको एउटा सुविधा सम्पन्न अस्पताल र एउटा जिल्ला अस्पताल अथवा प्राइमेरी हेल्थ सेन्टरको अवस्था त एकै खालको छैन। त्यहाँ भएको भौतिक सुविधा, त्यहाँ भएको ल्याबोरेटरी, त्यहाँ भएको जनशक्ति एकै छैन। तर के बुझ्नु पर्यो भने यसले दिने निर्देश, यसले दिने दिशानिर्देशलाई हामीले पक्रिने हो। जस्तो म उदाहरण भन्छु, हामीले एउटा डाक्टरले कति समय दियो भनेर भनिरहँदा हामीले के पनि बिर्सिनु हुँदैन भने त्यो डाक्टरले जाँच्नुपर्ने बिरामीको लाइन कति लामो छ भन्ने पनि बिर्सिनु हुँदैन, अथवा त्यहाँ भएको उपकरण कतिवटा छन् त्यो पनि बिर्सिनु हुँदैन। त्यस कारणले यो कुरालाई सामञ्जस्य गर्नको लागि चाहिँ त्यहाँ समितिहरू छन्, त्यहाँ विज्ञहरू छन्, त्यहाँ चाहिँ भनौँ न स्थानीय निकायहरू छन्, यो कुराको समन्वय गर्ने कुरा छ। अब म अर्को कानुनसँग जोडिएको कुरा पनि म के कुरा गर्छु भने अब यो सन्दर्भ मिल्छ मिल्दैन, तैपनि के छ भने अहिले नेपाल मेडिकल काउन्सिलले एउटा काम के थालेको छ भने यो ऐनको सिलसिला भएको हुनाले मैले यहाँ जोडेँ, माफ गर्नुहोला। के छ भने अहिले चाहिँ झन्डै 100वटा जति कानुनमा स्वास्थ्यको बारेमा लेखिएको छ। जस्तो तपाईँले वातावरणकै कानुन पढ्नुहोस्, फ्याक्ट्री खोल्दाको कुरा गर्नुहोस्, अथवा स्वास्थ्यको त आफै भइगयो, 100वटा छन्। त्यसमध्ये 30-35वटा चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग जोडिएका कानुनहरू छन्। यसमध्ये पनि हामीले अध्ययन गर्दा के भेटियो भने कमसेकम पनि 15 देखि 20वटा कानुनहरू यस्ता छन् जुन कानुनहरू एक आपसमा बाझिएका छन्। जस्तो औषधिको प्रेस्क्रिप्सन कसले गर्ने भन्नेमा नेपाल मेडिकल काउन्सिलको ऐनमा एक थोक लेखिदिएको छ, औषधि ऐनमा अर्को थोक लेखिदिएको छ, औषधिको वर्गीकरण त्यसै गरेको छ। त्यस कारण तपाईँलाई मैले अझ नामै भन्ने हो भने जस्तो मुलुकी अपराध संहितामा भनिएको, मुलुकी फौजदारी कार्यविधिमा भनिएको औषधि ऐन, औषधि स्तर, उपभोक्ता संरक्षण ऐन, मेडिकल काउन्सिल ऐन, अब यो नियमावली, नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन, यी सबै तपाईँले हेर्नुभयो भने एक आपसमा चाहिँ बाजिएका हुनाले अहिले तपाईँले सोधेको सन्दर्भ मिले पनि नमिले पनि म आम दर्शकहरूलाई के जानकारी गराउँछु भने अहिले नेपाल मेडिकल काउन्सिलले यी सबै कानुनहरूको एकीकृत रूपमा अध्ययन गरेर एउटा प्रतिवेदन बनाउँदैछ। यसको बारेमा हामीले कानुन मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग पनि छलफल गरिसकेका छौँ। उहाँहरू पनि यसमा खुसी हुनुहुन्छ र कानुनहरू अझै पनि, जस्तो उदाहरणको लागि अहिले आएको अध्यादेशमा एउटा कुरा स्वास्थ्य कर्मीको कुरा लेखिएको भए पनि यसैसँग जोडिएर आएका अरू कानुनहरू पनि छन्, तिनको पनि अध्ययन गर्न जरुरी छ। र हामीले अहिले यो औषधि र उपचारसँग सम्बन्धित कानुनहरूको चाहिँ एक किसिमको लेखाजोखा गरेर एउटा प्रतिवेदन तयार पार्ने क्रममा छौँ। त्यो फाइनल स्टेजमा छ। हामीले चाहिँ वकिलहरूको एउटा ग्रुपलाई यो जिम्मा दिएका थियौँ, उहाँहरूले त्यो प्रतिवेदन बुझाउनु भएको छ। र अब यसमा के हुन्छ भने हामीले कानुन कसरी बनाउँदा रहेछौँ भने जस्तो अहिले एउटा घटना घट्यो, ल यसलाई सम्बोधन गर्नु पर्यो भने एउटा कानुन बनाइहाल्यो, तर त्यो कानुन बनाउँदै गर्दा योभन्दा अगाडि बनेका कानुन अथवा त्यसलाई सम्बोधन गर्ने विषयहरू कहाँ कहाँ थिए भन्ने कुरामा चाहिँ अलिअलि चुक हुने गरेको देखियो। यो नियतवश होइन। त्यसै हुनाले जस्तो कुनै कानुन निर्माण हुँदा चाहिँ तपाईँको कानुन मन्त्रालयमा जान्छ, अर्थ मन्त्रालयमा जान्छ, त्यसको आर्थिक दायित्व पर्छ पर्दैन, कानुनहरू बाजिन्छन् बाजिँदैन भन्ने हुँदा हुँदै पनि केही चिजहरू चुक हुने भएको हुनाले अहिले हामी त्यसमा पनि छौँ। मैले किन यो जोडेको भने अहिले यो आएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा ऐनको सन्दर्भ पनि यो पनि पूर्ण नहुन सक्छ। त्यस कारणले यसलाई हामीले निरन्तरताको अथवा एउटा प्रोग्रेसिभ स्टेपको रूपमा बुझियो भने यो सही ढङ्गले बुझिन्छ कि म भन्छु।
ठिक छ डाक्टर साहब, म केही छिनको ब्रेक पश्चात यहाँसँग थप प्रसङ्गमा जोडिनेछु। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि जोडिनु भएको छ विशेष गरी नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार हुनुहुन्छ डाक्टर कृष्ण अधिकारी। उहाँसँग हामी थप प्रसङ्ग जोड्ने नै छौँ केही बेरको ब्रेक पश्चात।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम छ प्रश्नमा र आजको छ प्रश्नमा हामी कुराकानी गरिरहेका छौँ विशेष गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेश सरकारले ल्याएको छ। यही अध्यादेशका विषयमा रहेर हामी थप चर्चा गर्दैछौँ। नेपाल मेडिकल काउन्सिलका रजिष्टार हुनुहुन्छ डाक्टर कृष्ण अधिकारी हामीसँग। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब यहाँले केही बेर अघि भनेकै प्रसङ्गमा जोड्यौँ, विशेष गरी अभाव र तनाव बीच पनि अब काम गर्नुपर्दा स्वास्थ्यकर्मीहरूबाट पनि बिरामीको उपचारमा हेलचक्राई र लापरवाही हुने गरेको गुनासो पनि बढेको छ। यसको पछाडिको कारक चाहिँ के हुनसक्छ? विशेष गरी यहाँले अघि केही बेर अघि जोड्नु भएको थियो जनशक्तिको अभाव र सँगसँगै सेवा सुविधा र प्रविधिको अभावका कारण पनि यस्ता घटनाहरू हुने गरेका छन् भनेर भन्नुभएको छ। यसको मेन कारक चाहिँ के मान्न सकिन्छ डाक्टर साहब?
अब यसको कारक भन्दा त यसको लिस्ट निकै लामो हुन्छ, त्यो भनेर साध्य छैन। अब त्यो खालि गुनासोको रूपमा मात्रै बुझ्न सकियो।
हजुर
तर के हो हाम्रो काम भने एउटा स्वास्थ्यकर्मी, एउटा चिकित्सक, एउटा जिम्मेवार मान्छेले भएको परिस्थितिमा उसलाई पढाउँदा पनि के सिकाइएको हुन्छ भने प्रायोरिटी कसरी सेट गर्ने, कसलाई पहिला ध्यान दिने। जस्तो उदाहरणको लागि तपाईँको अस्पतालमा एम्बुलेन्स पनि छैन, एक्सरे पनि छैन भने पहिला एम्बुलेन्स किन्ने कि एक्सरे किन्नेदेखि लिएर यी चिजहरू चाहिँ स्थानीय व्यवस्थापनका विषय भए।
हजुर।
जस्तो मान्छे ड्युटी आवरदेखि लिएर भएका सामानहरूलाई कसरी चलाउने, किनभने मेडिकल फिल्ड भन्ने अथवा यो चिकित्सा विषय एउटा यस्तो विषय हो, हेर्नुहोस् तपाईँ जतिसुकै धनी देशमा पनि यो पूर्ण छैन। नयाँ नयाँ इक्विपमेन्ट आएका छन्, नयाँ नयाँ प्रविधि आएका छन्। त्यस कारण हामीले यसमा प्रयास गर्ने हो, यसलाई चाहिँ राम्रो बनाउने हो, यो एउटा साइड हो। त्यस कारणले अभावको कुरा चाहिँ म यहाँ अहिले किन गर्दिनँ भने यो जगजाहेर कुरा छ। अब अर्कोपट्टि जाउँ, एउटा कुरा स्वास्थ्य कर्मीको सुरक्षाको विषय अहिले जल्दो बल्दो छ, एक ढङ्गले सम्बोधन हुने क्रममा पनि छ, यो यसलाई अहिले यहीँ राखेर अर्कोपट्टि हेर्नुहोस् तपाईँ, एउटा सेवाग्राही स्वास्थ्य सेवा लिन आउँदा स्वास्थ्य कर्मीहरूका पनि सर्टेन डिसिप्लिनहरू छन् अथवा तिनका पनि केही दायित्वहरू छन्, ती दायित्वहरू चाहिँ निभाउनुपर्छ। जस्तो पहिला कुरा त के बुझ्नुहोस् भने उजुर बाजुरको खण्ड पनि छ। उजुर बाजुरमा अहिले समस्या के छ, जस्तो एउटा मान्छेलाई चाहिँ उपचारमा चित्त बुझेन अथवा मलाई कसैले लापरवाही गर्यो भन्ने भयो भने त्यसको लागि उजुर गर्न पाइन्छ। तर अहिले हामीसँग के समस्या छ म त्यो सार्वजनिक रूपमै भन्छु। चिकित्सक अथवा स्वास्थ्यकर्मीले गर्यो भने काउन्सिलरमा उजुरी गर्ने, अब क्षतिपूर्ति चाहियो भने उपभोक्ता समितिमा जाने, अब फौजदारी हो भन्ने लाग्यो भने फौजदारी समितिमा जाने गर्दाखेरि उजुरी गर्ने मान्छे पनि अहिले अलमलमा छ। त्यसैले नेपाल मेडिकल काउन्सिलले को फुल हाउसले अहिले निर्णय गरेर यो तिनैवटा चिजलाई एकीकृत गरेर एकै ठाउँमा उजुरी गर्ने व्यवस्था हुनुपर्छ भन्ने एउटा कानुनमा हामीले सल्लाह दिएका छौँ। किनभने अहिले सेवाग्राही पनि अलमलमा छ। हेर्नुहोस्, हामीले कुरा गर्दा त दुवै पक्षको कुरा किन गर्नुपर्छ भने एउटा सेवाग्राहीलाई चित्त बुझेन भने त्यो कहाँ जाने, त्यसले कसलाई भन्ने, त्यसको सम्बोधन हुने कि नहुने, यदि त्यो सम्बोधन भएन भने विद्रोह जन्मिन्छ। र अहिले मलाई लाग्छ कतिपय चिजहरूमा सरकारी पक्षले अथवा न्याय दिनुपर्ने निकायहरूले समयमा सम्बोधन गर्न नसकेको हुनाले पनि यस्ता भायोलेन्सहरू जन्मेका हुन् कि भन्ने पनि हामीले बिर्सिनु हुँदैन। यो पनि एउटा साइड छ। त्यस कारणले एउटा करेक्सन त्यहाँ हामीलाई जरुरी छ भनेर मेडिकल काउन्सिलले यो महसुस गरिकन यदि कसैलाई उपचारमा चित्त बुझेको छैन भने त्यो एउटा ठाउँमा उजुरी गर्नु पर्यो र त्यो उजुरीपछि त्यो कुन खण्डमा पर्छ, लापरवाहीमा पर्छ अथवा फौजदारीमा पर्छ अथवा क्षतिपूर्तिमा जान्छ भन्ने कुरा एकै ठाउँबाट टुङ्गिने व्यवस्था भयो भने उजुरीकर्तालाई सजिलो हुन्थ्यो। अहिले त्यो अवस्था छैन, अलिकति असहज स्थिति छ। हेर्नुहोस्, यो चाहिँ स्वीकार्नु पर्यो। अब यसले के देखाउँछ त भन्दा यसले गर्दाखेरि आम जनतामा अलिकति फ्रस्ट्रेसन हुन्छ। अब फ्रस्ट्रेसन दुवैतिर भयो, एकातिर मैले न्याय पाउँदिनँ भनेर सेवाग्राहीहरू चाहिँ अलिक उत्तेजित हुने, अर्कोतिर स्वास्थ्य कर्मीहरू चाहिँ मैले सेवा गरिरहेको बेलामा अनावश्यक रूपमा उत्तेजना फैलाएर हामीलाई काममा डिस्टर्ब गरेर चाहिँ अनावश्यक धाक धम्की दिएर मानसिक तनाव दिने भनेपछि यो दुवैतिरको समस्या भयो। त्यस कारणले एउटा समस्या अहिले समाधानको तर्फतिर गएको छ। अब अर्को समाधान के गर्न बाँकी छ भने स्वास्थ्य कर्मीहरूको बारेमा उजुरी गर्नु पर्यो भने उदण्डता नअपनाइकन संयमित भएर उजुरी गर्ने ठाउँ कहाँ हो त्यो हामीले देखाइदिनु पर्ने हुन्छ। अहिलेलाई हेर्दाखेरि मेडिकल काउन्सिल, नर्सिङ काउन्सिलहरू छन्, त्यसै हुनाले एउटा मिलाउनु पर्ने विषय यहाँ छ। दोस्रो, मेडिकल काउन्सिलले अहिले यो सिपिडी भन्छ, कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट अथवा निरन्तर व्यावसायिक उन्नयनको कार्यक्रम हामीले ल्याएका छौँ।
यो व्यवस्था कानुनमा प्रस्तावित छ, कानुनमा नआइसकेको हुनाले पूर्ण रूपमा लागू हुन सकेको छैन। तर अहिले के सुरुवात भइसकेको छ भने हामीले हरेक चिकित्सकलाई के सिकाइरहेका छौँ भने इन्फेक्सन कसरी कन्ट्रोल गर्ने, आपतकालीन अवस्थामा चाहिँ उसको चाहिँ रिससिटेसन भन्छ, मान्छेको ज्यान बिउताउने कसरी, त्यस पछाडि कम्युनिकेसनको स्किल, त्यस पछाडि इथिकल चाहिँ इस्युजहरू कसरी एड्रेस गर्ने, जस्तो खराब चाहिँ सूचना दिनु पर्यो त्यसलाई कसरी भन्ने, त्यसको वातावरण कसरी दिने भन्ने तालिमहरूको निरन्तरता हामी दिन खोजिरहेछौँ। तालिमीहरूको तालिम चाहिँ सकिएको छ। अब यो तालिमलाई रोल आउट गर्नलाई हामी लागिरहेका थियौँ। यसमा अहिले यो बन्दको कारणले र कानुनी कारणले, किनभने अब यसलाई अनिवार्य लगाउने हाम्रो चाहिँ प्रस्ताव हो, तर कानुनमा व्यवस्था नभइकन यसमा च्यालेन्ज हुने भएको हुनाले अहिलेलाई चाहिँ भोलिन्टियरी रूपमा, स्वतःस्फूर्त स्वयंसेवी रूपमा यो चलिरहेछ। यसमा नेपाल मेडिकल एसोसिएसनले पनि आफ्ना तालिमहरू चलाइरहेको छ। अहिले नै पनि कोभिडको सन्दर्भमा आइसियु लगायतका अरू तालिमहरू डाक्टरहरूलाई दिने काम जारी छ। त्यस कारणले चिकित्सकहरूको निरन्तर तालिमको पनि एउटा आवश्यकता छ र जनतालाई पनि के सुसूचित गर्न आवश्यक छ भने कि तपाईँलाई कुनै कुरा चित्त बुझेन अथवा तपाईँको एक्सपेक्टेसन अनुसार भएन भने तपाईँ जाने ठाउँ यो हो भनिदिनु पर्ने आवश्यकता छ। त्यस कारण यसलाई
अब डाक्टर साहब ठिक छ, अब विशेष गरी अब स्वास्थ्यकर्मीको सुरक्षाको विषयमा जोरदार माग उठिरहँदा अर्कोतर्फ भने सरकारले स्वास्थ्यकर्मीबाट हुने लापरवाही हेलचक्राइलाई पनि कानुनी रूपमा दण्डनीय मान्दै मुलुक अपराध संहितामा इलाज सम्बन्धी कसुरकै व्यवस्था गर्यो, तर यो व्यवस्थाको तपाईँहरूबाट नै विरोध भयो किन?
भएन, हामीबाट विरोध भएन, यो अलिक गलत भयो। जस्तो चिकित्सकहरूले कहिल्यै पनि चिकित्सकको लापरवाहीमा कारवाही गर्यो भनेर कसैले पनि विरोध गरेको छैन, यो एकदम गलत हो। म अहिले यो सार्वजनिक माध्यमबाट पनि, तपाईँको माध्यमबाट पनि म भन्न चाहन्छु, तर यसको गलत अर्थ हो। मैले अघि भनिहालेँ नि, हामीले के मात्रै भनेको भने सजाय गर्ने प्रावधान अथवा सजायको प्रक्रियाहरू 10 ठाउँमा लेख्ने होइन, एउटै चिजलाई चाहिँ 5 ठाउँमा लेख्ने होइन। अब यहाँ समस्या के भयो भन्दाखेरि मन पऱ्यो भने तपाईँ एउटा ऐन समातेर मुद्दा लगाइदिने, मन परेन भने अर्को मुद्दा लाउने त भएन नि त। त्यसै कारणले मैले अघि यो यति धेरै कानुनहरू हामीले अध्ययन गरेर यसको सुझाव तयार पारेका छौँ भन्नु कारण त्यो हो। त्यस कारणले अहिले स्वास्थ्य कर्मीहरूले हामीलाई सजाय भयो भनेर कहिले पनि विरोध गरेको छैन, तर के चाहिँ भयो भने अनियमित भयो। म अलि अर्को कुरा बताउँछु तपाईँलाई, बडा यो तपाईँलाई संवेदनशील नै लाग्ला। हेर्नुहोस् है, एउटा बिरामी अस्पतालमा आउँदा उसले हेर्ने र नियामक निकायले हेर्ने नजरिया फरक पर्छ। म उदाहरण भन्छु, एउटा बिरामी ल्याउने मान्छे अथवा बिरामीले हेर्ने चाहिँ उसले चाहिँ रिजल्ट हेर्छ। हेर्नुहोस्, उसले के रिजल्ट हेर्छ भने मेरो बिरामी ठमठम हिँडेर आएको यसो भयो, मेरो बिरामी सधैँ थियो उसो भयो, उसले रिजल्ट हेर्छ। तर मेडिकल काउन्सिलले अथवा नियामक निकायले प्रक्रिया हेर्छ, किनभने उसले चाहिँ त्यसबाट हुने परिणामहरू, स्वाभाविक परिणामहरू त हुन्छ नै, तर त्यो परिणाम उसको लापरवाहीको कारणले भएको हो अथवा नियमित काम गर्दा गर्दै भएको भन्ने छुट्याउँछ।
हजुर।
त्यस कारणले गर्दा यसमा चाहिँ हाम्रो कन्फ्लिक्ट हुन्छ। यो कन्फ्लिक्ट किन हुन्छ भने उसले के बुझ्छ भने मेरो बिरामी त यसो थियो, यसो भएर बिग्रियो भन्ने चाहिँ पीडितको भनाइरहन्छ। तर काउन्सिलले अध्ययन गर्दाखेरि अथवा जाँचबुझ गर्ने निकायले अध्ययन गर्दा के हुन्छ भने त्यसको प्रक्रिया ठिक ढङ्गले गएको थियो कि थिएन, समयमा उपचार भयो कि भएन, ठिक उपचार भयो कि भएन भन्दाखेरि यसमा अलिकति कन्फ्लिक्ट हुन्छ र यसमा हाम्रो संवाद र छलफल हुनु जरुरी छ। यो एक भयो। दोस्रो कुरा के बुझ्नुहोस् भने सबै मानिसहरू निको हुँदैनन् संसारभरि, अनि सबै अपरेसनहरू सफल हुँदैनन्, तर त्यो सफल नहुनुको कारण हेर्ने हो मेडिकल काउन्सिल। त्यो सफल नहुनुको कारणमा हेल्छ। अब अर्को दोस्रो कुरा चाहिँ के छ भने यो त्रुटि हुने एक्सिडेन्टल कुरा र लापरवाही भन्ने कुरालाई आम जनताले एकै ठाउँमा मिसाइदिनुहुन्छ, आम संसारले पनि एक ठाउँमा मिसाउनुहुन्छ। यो एउटै कुरा होइन। हेर्नुहोस्, लापरवाही भनेको के हो भने तपाईँले समयमा एउटा मान्छेलाई उपचार गर्नु पर्यो, गरिदिनु भएन, एक थोक गर्नुपर्ने अर्को थोक गर्नुभयो भने त्यो लापरवाही हुनसक्छ। तर गर्दा गर्दै त्यसको साइड इफेक्टको कारणले अथवा अरू नै कुनै त्यो स्वास्थ्य कर्मीको चाहिँ क्षमताभन्दा बाहिरको कुराले भएको कुरामा लाई चाहिँ लापरवाही भन्न सकिँदैन। त्यसो हुनाले यहाँ के छुट्याउनु पर्छ भने अथवा नियामक निकायको काम के हो भने उसले यो जानाजानी गरेको हो अथवा अन्जानमा भएको हो अथवा गर्नुपर्ने त्यसै हो। जस्तो अब अर्को पनि म के कुरा भन्छु भने मेडिकल साइन्स यति डेभलप छ, तपाईँले एउटा किताब पढिसकेपछि 5 वर्षपछि त्यो किताब काम लाग्दैन हाम्रो, किनभने नयाँ प्रविधि आएको हुन्छ, नयाँ दबाई आएको हुन्छ, नयाँ प्रक्रिया आएको हुन्छ। त्यस कारणले यी पुराना कुराहरू त हाम्रा मेटिँदै गएर नयाँ कुराहरू आइराखेका हुन्छन्। यसको निरन्तर इम्प्रुभमेन्ट छ। डाक्टरले जम्मै थोक जान्दछ यस्तो कुरा होइन, तर भए मध्येको उसले जान्दछ भन्ने कुरा हो। त्यसै हुनाले हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि कसैको दुर्घटना अथवा घटना भयो भने ठ्याक्कै लापरवाही भनिहाल्ने। किन लापरवाही? ल सधैँ थियो, बोल्दै थियो, हिँड्दै थियो भन्ने होला, त्यो पनि मानियो। तर के हेर्नुपर्छ भने त्यसमा भएको डकुमेन्टेसन, त्यसमा भएको प्रक्रिया अनि त्यसको समय होइन, यी सबै कुराहरू हेर्दाखेरि आउने छानबिन चाहिँ चित्त नबुझ्न सक्छ। त्यसमा चित्त बुझेन भने फेरि न्यायालय छँदैछ। त्यसै हुनाले खालि मैले अनुरोध गरेको के हो भने सबै घटना दुर्घटनाहरू लापरवाही होइनन्, सबै स्वास्थ्य कर्मीहरूले गरेका कुराहरू हेलचेक्राइ होइनन्।
हस्
तर त्यस कारणले आम सञ्चारले, आम जनताहरूले पनि यसलाई अलिकति गहिराइमा नबुझिकन भनिदिँदा के फरक पर्ने भयो भने त्यो स्वास्थ्य कर्मीको अथवा त्यो स्वास्थ्य संस्थाको त करियर पनि ड्यामेज हुन्छ नि, किनकि फिर्ता आउँदैन नि त।
हजुर हस्, यसको फाइन्ड आउट चाहिँ सही तरिकाले हुन जरुरी छ।
त्यस हुनाले बुझेर अनुरोध छ। हजुर
यसको फाइन्ड आउट चाहिँ सही तरिकाले हुन जरुरी छ। घटना के हो, कस्तो हो, वास्तविकता बुझ्न चाहिँ अत्यन्त जरुरी छ।
हजुर। अब यदि यो प्रक्रिया चाहिन्छ भने त्यो प्रक्रिया पनि म यहाँ व्याख्या गर्न सक्छु होइन, यदि तपाईँको समय छ भने।
हजुर हजुर
अब के कसो छ।
हस् डाक्टर साहब, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको नेपाल मेडिकल काउन्सिलका रजिष्टार डाक्टर कृष्ण अधिकारी। उहाँसँग आज हामीले विशेष गरी सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको छ, यस सन्दर्भमा थप चर्चा गर्यौं र उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।